हाम्रो तिनै लोकका महान सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर हाम्रो पोखरामा रहनुहुने हाम्रो केन्द्रीय प्रमुख हाम्रो प्रकाश सर हजुर र त्यसै गरेर उपप्रमुख सुशीला म्याडम हजुरलाई र सम्पूर्ण परिवारलाई एकमुष्टमा नम्र नमस्कार गर्न चाहे। र त्यसै गरी हाम्रो यस काठमाडौँमा सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रो सन्तोषी म्याडम हजुर र रविन्द्र सर हजुर म्याडम सरलाई पनि नम्र नमस्कार गर्न चाहे। र त्यसै गरेर यसै शाखामा रहनुहुने हाम्रो प्रमुख यसै शाखाका उपप्रमुख हाम्रो प्रमुख हाम्रा राजु श्रेष्ठ सर हजुर र यसै शाखाका उपप्रमुख हाम्रा राजु अधिकारी सर र सम्पूर्ण म्याडमहरू र सरहरूमा एकमुष्टमा नम्र नमस्कार गर्न चाहे। र त्यसै गरेर यस शाखामा सम्पूर्ण वाद्यवादक ज्यूहरूलाई पनि नम्र नमस्कार गर्न चाहे। र त्यसै गरेर सम्पूर्ण यसै शाखाका लिडरज्यूहरूमा पनि मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहे। र त्यसै गरेर यसै शाखामा रहनुहुने हाम्रा ईश्वरका पवित्र सन्तानहरूलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहे। र त्यसै गरेर हामी सबैले ईश्वर चिन्यौँ। जब दुःख कष्ट दलदलमा फस्यौँ तब मात्र हामीले एकमात्र सत्य ईश्वरलाई चिन्यौँ। पहिले सुखमा हामीले चिन्न सकेनौँ। त्यसै कारणले जब हामीले दुःख पायौँ र रोगमा फस्यौँ, दलदलमा फस्यौँ र त्यसपछि हामीले एकमात्र सत्य ईश्वरलाई चिन्न पायौँ। र जब ईश्वर चिन्यौँ तब हामीले सुख शान्ति आनन्द पायौँ। तर कसद्वारा भन्दा हाम्रो एकमात्र सत्य ईश्वरद्वारा पायौँ। र त्यसै गरेर मैले पनि ईश्वर चिने। यसै दुःख कष्ट पाएर बिरामी भएर मेरो घर परिवारमा मेरो म्याडम बिरामी भएर कति धामी झाँक्रीहरू गरियो, कति औषधि उपचार गरियो र निको भएन। पैसा मेरो म्याडमको निम्त मैले एक दिनमा 15-20 हजारको औषधि गर्नु पर्थ्यो र मैले 3-4 दिनसम्म हस्पिटलमा राखेँ। त्यसै खर्च गर्दै गर्दै अनि निको भएन। त्यस पछाडि फेरि अनि उहाँ डाक्टरले भन्नुभयो यहाँ हुँदैन, अब यो जे छ यो औषधि लिएर घरमा जानुहोस् र यो औषधि खुवाउनुहोस् भनेर भन्नुभयो। 2 महिनालाई औषधि दिनुभयो र त्यही पनि निको भएन। अनि फेरि धामी झाँक्रीतिर पनि लागियो, तन्त्र मन्त्रको उतातिर लागियो। अनि फेरि उहाँले भन्नुहुन्छ कहिले तेरो कुल बिग्रेको छ, कहिले तँलाई के भएको छ, कहिले के, तैँले कहाँ कति पाठाहरू पुर्याउनुपर्छ, कति भाले चल्लाहरू काट्नुपर्छ भनेर भन्नुभयो। त्यसमा लागियो, त्यसमा पनि उद्धार भएन। उद्धार त एकमात्र ईश्वरमा हुँदो रहेछ। तब हामीले ईश्वरलाई चिन्यौँ। अनि अहिले मेरो म्याडम भलाचङ्गा हुनुहुन्छ, कुनै पनि गर्नु परेको छैन। पहिले आफैले खाना खान नसक्ने पनि अवस्था थियो, सानो खुट्किला पनि नाङ्न सक्नु हुँदैन थियो। जब ईश्वर चिन्नुभयो अहिले भलाचङ्गा हुनुहुन्छ। त्यसै गरेर मेरो छोरी, दाइको छोरी पुरा बेहोस हुन सुरु गरेपछि 4 दिनसम्म नबिउजने, पुरै शरीर चिसो हुन्थ्यो अनि पुरा बिउजिँदै नबिउजिने। त्यस्तै गर्दा गर्दा उहाँहरूले पनि पहिले ईश्वर नचिन्दा त्यस्तो हालत दिएको थियो दुष्टले। अनि जब ईश्वर चिन्नुभयो अहिले उहाँ पनि भलाचङ्गा हुनुहुन्छ। ईश्वरद्वारा ईश्वरले नै कार्य गर्नुभएको छ। त्यसैले फेरि पनि हाम्रै शाखामा मेरै आफ्नै भाउजू हुनुहुन्छ, 4 बहिनी छोरी छोरी हुनुहुन्छ। अनि उहाँले विश्वास ईश्वरलाई नचिन्दा पहिले संसारीमा हुँदा उहाँलाई के भन्थे भने धामी झाँक्रीहरूले तपाईँलाई सुन चाहिन्छ, बोका चाहिन्छ, कालो बोका चाहिन्छ, भाले चाहिन्छ, झार्नुपर्छ र तेरो तपाईँको छोरा हुन्छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, होइन हजुर, पहिले त ईश्वरलाई चिन्नुहोस् न, होइन हामीले त हामीलाई बनाउनेवालालाई चिन्नुहोस्, मैले त उद्धार पाएँ, हजुरले पनि एकपटक विचार जाँच त गर्नुहोस् भनेर भने। अनि उहाँले हो भन्नुभयो। अनि हामीले सुन मागेका थिए, बोकाहरू मागेका थिए पछि, अनि उहाँले विश्वास गर्नुभयो, विश्वास ईश्वरलाई चिन्नुभयो र अहिले छोरा दिने योग्यको बनाउनु भयो। त्यसैले कता सुन चाहिँदो रहेछ, कता बोका चाहिँदो रहेछ, कुनै चिज चाहिँदो रहेछ, एकमात्र ईश्वरमा मन दिए पुग्दो रहेछ। त्यसै गरेर अरू अनि एकजना हाम्रो सल्यान शाखामा, हाम्रो शाखामा अनि एकजना काम्ने म्याडम हुनुहुन्थ्यो। उहाँ पनि कता कता भौतारिनु भयो, कति पैसा खर्च गर्नुभयो, धामी झाँक्री औषधि उपचारमा निको भएन। अनि हाम्रो भवनमा आउनुभयो, काम्दै आउनुभयो, अनि काम्नुभयो। अनि उहाँलाई के भन्यो भने दुष्टले कसरी चलायो भन्दा, मैले तँलाई 6 महिनामा तँलाई खाएँ भनेर भन्दै काम्दै गर्नुभयो। र अनि त्यसै गर्दै गर्दै अनि हामीले चङ्ग्यायौँ। चङ्ग्याएपछि अहिले चाहिँ उहाँ काम्न छोड्नुभयो, ईश्वरले दूर गराइसक्नुभयो। र त्यसै गरेर एकजना अनि मेरो छोरा पनि पहिले बिरामी भएको भई गर्नुहुन्थ्यो। जब ईश्वर चिन्नुभयो अहिले उद्धारै उद्धार पाउनु भएको छ। अहिले 16 वर्षको हुनुभयो र ईश्वरले भलाचङ्गा राख्नुभएको छ। 16 वर्षको हुनुभयो र अहिले ब्याचलर पढ्दै हुनुहुन्छ। र अनि बाइकको ट्रायल दिनुभयो, एकैपटकमा निकाल्नुभयो, लिखित ट्रायल एकैपटकमा निकाल्नुभयो। ईश्वरले कार्य गर्नुभयो। हामीले मागेका थियौँ ईश्वर यस छोराको सफल बनाइदिनु होला भनेर मागेका थियौँ, सफलै बनाइदिनु भयो। ईश्वरले तिमीले माग त म दिनेछु भन्नुभएको छ। त्यसैले हामीले माग्यौँ भने पाउँछौँ, पाउँदो रहेछौँ। त्यसै गरेर एकजना हाम्रो पनि जवाइँ हुनुहुन्छ, उहाँ पनि हाम्रो ईश्वरको सन्तान हुनुहुन्छ। त्यसैले उहाँ पनि विदेश जानुभयो। जाँदा जाँदा उहाँलाई 2 दिन ड्युटी गर्नुभयो। अनि दुष्टले चलाइहाल्यो, पेट दुख्ने र ज्वरो आउने बनायो। बनाइसकेपछि उहाँदेखि फोन गर्नुभयो, ल म घर फर्किन्छु भनेर भन्नुभयो। अनि हामीले यहीँ घरैदेखि चङ्गाइदियौँ। अनि उहाँ निको हुनुभयो। अहिले चाहिँ ड्युटी गरिराख्नु भएको छ। ईश्वरले कार्य यसरी गर्नुहुँदो रहेछ। त्यसै गरेर अनि एकजना त्यसै गरेर हाम्रै शाखामा एकजना म्याडम हुनुहुन्छ, उहाँले पनि पहिले संसारमा हुनुहुन्थ्यो। त्यस पछाडि जब उहाँले 50-60 हजार रुपियाँ हो कि 1 लाख 1-1.5 लाख रुपियाँ कति खर्च गर्नुभयो धामी झाँक्रीमा र औषधि उपचारमा त्यसै खर्च गर्नुभयो, निको भएन। हुँदा हुँदा उहाँलाई चाहिँ आफ्नो मन आफै के भन्न ठान्नुभयो भने, होइन म मर्छु, अब म मर्छु, झुन्डिएर मरौँ कि विष खाएर मरौँ कि भन्ने दुष्टले बनायो। अनि उहाँले त्यसै गर्दै गर्दै उहाँलाई मैले भने, होइन एकपल्ट ईश्वरमा यस्ता कुराहरू ईश्वरमा सम्भव हुन्छ, ईश्वरलाई चिन्नु न भनिसकेपछि उहाँले आउनुभयो। आएपछि अहिले भलाचङ्गा हुनुहुन्छ उहाँ पनि। त्यसैले मानवमा कुनै चिज सम्भव हुँदैन, तर सम्भव भनेको त एकमात्र ईश्वरमा हुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर हाम्रो शाखामा पनि हजुरहरू कतिपय सर म्याडमहरू गइदिनु भयो। हजुरहरू सम्पूर्ण गएकोहरूलाई पनि नगएकोहरूलाई पनि एक मुष्टमा सम्पूर्ण नम्र नमस्कार गर्न चाहेँ। र त्यसै गरेर हामी खुसी छौँ। र त्यसै गरेर ईश्वरले भन्नुभएको छ, तिमी नडराऊ, तिमीसँग म छु भनेर भन्नुभएको छ। त्यसै गरेर हामीमा उहाँ हुनुहुन्छ। हामीमा कुनै पनि डरको आत्मा हामीमा हुँदैन। त्यसैले आज मेरो मुखद्वारा निस्केको गवाई यति नै र त्यसैले मेरो यस गवाईले हजुरहरूलाई दवाई होस् र हजुरहरूको दवाईले मलाई गवाई भइसक्यो भन्दै ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा।